जनहितका मुद्दासँग पार्टीलाई कसरी जोड्ने, यी कुरा यो सँगसँगै आउला। यस्ता थुप्रै कुराहरू छन् जसमा हामीले अब काम गर्नुपर्नेछ, हामी काम गर्नु भन्ने हो। भर्खर मात्र हामीले पुष्पा भूषालको नेतृत्वमा इलेक्सन ब्युरो भनेर बनाएका छौँ। यो इलेक्सन ब्युरोले के काम गर्छ? यसले अर्को वर्ष हुने स्थानीय निर्वाचन र प्रदेश निर्वाचनका निम्ति सबै पालिकाहरूमा, सबै वडामा र सबै प्रदेशहरूमा त्यहाँको अहिलेको मतदाताको अवस्था के छ, त्यसको डेटा, त्यहाँभित्रको भोटर्सको ट्रेन्ड सबै कुरा हेर्छ र कसलाई उम्मेदवार बनाउँदै गर्दाखेरि उसको जित्ने सम्भावना छ भन्ने कुराको खोजी पनि गर्छ। त्यो उम्मेदवार बन्ने व्यक्ति जो हो, त्यो उम्मेदवार बन्ने व्यक्तिलाई उम्मेदवार बनाउँदै गर्दा उसले पार्टीको भोटको ब्याङ्कमा कति नयाँ मत थप्न सक्छ भन्ने कुराको पनि त्यसले अध्ययन गर्छ। हामीलाई यस्ता नयाँ संरचना पनि चाहिन्छ होला। यी विषयहरूमा काम गरौँ। यो काम गर्नको लागि पार्टीलाई अलिकति चुस्त बनाऊ भन्ने कुरा हो। पार्टीको क्रियाशील सदस्यताको बारेमा प्रदीपजीले भनिसक्नुभयो। यो अलिकति बढी यसलाई ठिक ढङ्गले विषयहरू प्रस्तुत गर्न पनि सकिएन होला, हाम्रा पनि केही कमजोरी रह्यो होला। यो कुनै नयाँ नौलो अप्ठ्यारो कुरा केही पनि होइन। म योभन्दा पहिला पार्टीको सदस्यता व्यवस्थापन समितिको संयोजक थिएँ। पार्टीको विधानले के भन्छ? प्रत्येक वर्ष पार्टीको सदस्यले आफ्नो क्रियाशील नवीकरण गर्नुपर्छ र नवीकरण गर्दा 200 रुपियाँ तिर्नुपर्छ। यो पाँचौँ वर्ष हो। 14औं महाधिवेशन भइसकेपछिको यो पाँचौँ वर्ष हो। यो 5 वर्षभित्रमा एउटा सदस्यले 1000 रुपियाँ तिर्नुपर्छ पार्टीको विधान। प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ। तपाईँको वडामा 300 क्रियाशील छ, अघिल्लो वर्ष 300ले रिन्यू गर्यो, यो वर्ष 10 जना रिन्यू गर्न आएन भने 290 मात्रै भ्यालिड हुन्छ। प्रत्येकले रिन्यू गर्नुपर्छ, लेखेको छ नि। तर हामीलाई किन यो थाहा नभएको भन्दाखेरि त्यो रिन्यू कोही पनि सदस्य आफूले गर्दैन, हामीले होलसेलमा गर्दैछौँ, त्यही भएर थाहा नभएको। अद्यावधिक अद्यावधिक भन्दै गर्दा यो त्यही त हो, अस्ति भर्खर रिन्यू गरेको, यो वर्ष पनि त गर्नुपर्छ। प्रत्येक वर्ष त अर्काले गरिदिने भएकोले थाहा नभएको। यो पटक यति मात्रै भनेको, कृपया तपाईँको क्रियाशील अर्कोलाई रिन्यू गर्न नलाउनुहोस्, एक पटकलाई काङ्ग्रेसको क्रियाशील आफै रिन्यू गर्नुहोस्, यति मात्रै भन्नु, अरू के पनि होइन। त्यो आफै रिन्यू गर्न के चाहियो? मैले अघिल्लो पटक यति कोसिस गरेको, मैले नसकेको, हात उठाएको। हामी सोसियल मिडिया चलेन चलेन पनि भन्छ एकातिर। सोसियल मिडिया चलाउनुको लागि डिजिटल आइडेन्टिटी थाहा हुनुपर्छ। गगन थापा भनेर मलाई तपाईँले फिजिकली चिन्नुहुन्छ, तर मेरो फेसबुकमा चिन्नलाई, मेरो टिकटकमा चिन्नको लागि मेरो डिजिटल आइडेन्टिटी चिन्नुपर्छ। त्यहाँ म अर्कै नाममा छु। त्यो मेरो डिजिटल आइडेन्टिटी चिन्नको निम्ति पार्टीसँग त्यसको तथ्याङ्क हुनुपर्छ। 8 लाख क्रियाशील हुँदै गर्दा मैले 80,000 भन्दा बढी मान्छेको फोन नम्बर लिन सकेँ, भर्दै भर्दैन कसै। अनि यस्तो पनि काङ्ग्रेसको एक्टिभ मेम्बर हुन्छ जसले आफ्नो पार्टीलाई आफ्नो फोन नम्बर दिँदैन। बाबा, मेरो पार्टीको क्रियाशील सदस्य हुन्छु,